दर्शकबिन नमस्कार, जनबली अनलाइन टिभीमा स्वागत छ। म गीता कटुवाल। दर्शकबिन, नेपालमा देखिएको यो यदुवंशीहरूको खेललाई युवा विद्यार्थीहरूले च्यालेन्ज गरेका छन्, खबरदारी गरेका छन्। स्याबास युवाहरू, तपाईहरूको सचेतनाले बुढा नेताहरूको पद अशक्तिको लागि देखाएको लालचीपनप्रतिको प्रहार निकै चोटिलो रहेको छ। संसारको ट्रेन्ड के हो भने सरकारप्रति जनता जहिले पनि नेगेटिभ नै हुन्छन्। जनताका हरेक माग पूरा गर्न नसक्ने हुँदा आलोचना गर्दै कार्यकारी प्रमुखकै राजीनामा मागेर सडकमा जुलुस निकाल्छन्। नेपालमा पनि धेरै पटक प्रधानमन्त्रीको राजीनामा मागेर सडकमा जुलुस निस्किएका छन्। तर नेपालमा कार्यकारी रहेका अपवादका केही नेता प्रधानमन्त्रीबाट बहिर्गमन हुँदा उसको समर्थनमा जुलुस निस्केको इतिहास साँची नै छ। केपी शर्मा ओलीको अघिल्लो कार्यकालमा पनि राजीनामा दिँदा राजधानी काठमाडौँ लगायत देशभरका प्रमुख सहरमा ओलीको पक्षमा जुलुस निस्केको थियो। कार्यकारी जहिले पनि जनविरोधी नै हुनुपर्छ भन्ने होइन। भारतको आन्ध्र प्रदेशका मुख्यमन्त्री वाइबी विवेकानन्द रेड्डीको 2009मा हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि त्यस प्रदेशका जनता रेड्डी जस्ता जनप्रिय शासकको मृत्यु सहन नसकेर करिब आधा दर्जनले आत्महत्या नै गरेर जीवन लीला नै समाप्त पारेका थिए। सन् 2015 को भारतको नाकाबन्दी सहेर बसेका जनता ओली जब चाइना गएर पारवान सन्धि गरेर नाकाबन्दीको विकल्प तयार भयो, चाइनाबाट फर्केको 15 दिनभित्र ओली नेतृत्वको सरकार ढाल्न खास गरी भारतीय स्वार्थ अनुरूपको तयारीको कदम स्वरूप अविश्वासको प्रस्ताव सत्ता पक्षको सहयात्री दल तत्कालीन नेकपा माओवादीले राख्यो। नेपाली जनताले ओलीको बहिर्गमनमा भारतीय स्वार्थमा भइरहेको तथ्य बुझेर केही स्थानमा जुलुस पनि निस्केको थियो। नेपालले 138 वर्षदेखि आफ्नो भूभागको रूपमा सुगौली सन्धिले पारेको र करिब 45 वर्षदेखि नेपालकै शासकहरूले आफ्नो नक्साबाट हटाएको कालापानी, लिपुलेख र लिम्पियाधुराको भूभाग वर्तमान सरकारले आफ्नो नाममा नक्सा मार्फत ल्यायो। तब ओलीको साहसिक कदमको विश्वव्यापी प्रशंसा र देशव्यापी हाइहाई भइरहेको छ। अझ नेपालको संसदमै रहेर नेपाली जनताको कर पसिनाबाट तलब भत्ता खाने समाजवादी पार्टीको सांसद सरिता गिरीले संसद बैठकमै नेपालको जारी गरेको नक्सा नै गलत भएको र भारतीय भूभाग भनिसकेपछि सरकार अझ गम्भीर बन्दै देशको कानूनमै अङ्गीकृत नागरिकहरूको लागि थप व्यवस्थित नगर्ने हो भने आगामी केही वर्षमै नेपाल फिजी हुन सक्ने स्थितिलाई मध्यनजर राखेर संसदीय समितिमै त्यसरी विवाह गरेर आउने विदेशी महिलालाई राजनैतिक अधिकार दिन नसक्ने कानून ल्याएपछि प्रधानमन्त्री ओलीले ठूलो दबावको सामना गर्नु परेको सर्वविदितै छ। ओलीको कदमलाई रोक्न भारतीयहरूले ठूलो लगानी गरिरहेको दिनको घाम जस्तै छर्लङ्ग छ। भारतीय शासकको स्वार्थ परिपूर्ति गर्ने गरी नेकपाभित्र जारी स्थायी कमिटिको बैठकमा ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट दुधको साङ्लो फाले जस्तै हुर्काउने प्रस्ताव लाज शरम नमानेर जब अर्का अध्यक्ष कमरेड प्रचण्ड र माधव कुमार नेपालको उक्साहटमा राख्नुभयो, तब नेपालको राजनीति तरङ्गित हुन थाल्यो। जब ओलीलाई हटाउने भारतीय खेल पार्टीभित्रै मञ्चन हुन थाल्यो, देशका युवा विद्यार्थीहरूले नबुझ्ने कुरै भएन। देशमा बल्ल बल्ल कम्युनिस्ट पार्टीले जनताको अपार माया पाएर अलिकति स्थायित्व दिन थालेको थियो। अस्थिरताका प्रतिमूर्तिहरू सलबलाउन थालेका छन्। ठिक छ, प्रधानमन्त्री तथा अध्यक्ष ओलीका अन्य दशौं कमजोरीहरू होलान्, तर देशभक्ति र अन्यको तुलनामा काम हेर्दा निकै अगाडि देखिन्छन्। ओलीले देशको हितमा काम गर्दा पार्टीभित्रै घेराबन्दी भएको र भारतीय योजना लागू हुन थालेको कुरा बुझेरै युवा विद्यार्थीहरूले कोरोना भाइरसको यस्तो भयावहलाई समेत वास्ता नगरेर ओली सरकारको स्थायित्वको माग राखेर सडकमा आउनु चान्चुने विषय होइन। ओलीको लागि होइन, भोलिको लागि निस्केका हौं भन्ने शब्दप्रति निकै काफी ओजन छ। जनताको यस्तो भाव बुझ्न नसकेर पञ्चर्यालीको संज्ञा दिने जनतालाई के भन्न सकिन्छ र? सत्ताको लागि जे पनि गर्ने नालायक राष्ट्रघाती भन्दा ज्यानको खतरा मोलेर देशको भोलिको लागि सोच्ने युवा विद्यार्थीहरू मुलुकका लागि हजारौं गुणा स्तुत्य छन्। देश बचाउन राज्यका बार भत्काएर सडकमा कुनै एकजना निस्कन्छ भने त्यो मान्छेको मनोविज्ञान भाव बुझ्नुहोस् कि किन ऊ सडकमा आयो। कार्यकर्ताले भोक प्यासै जिताएर मुलुकको पैसा खाने संसद मन्त्री सडकमा आएका हुन्। राजनीतिक नियुक्ति खानेहरू ओली बहिर्गमन भएर आफू सडकमा आइन्छ भन्ने डरले सडकमा आएका हुन्? बिल्कुलै होइन। सत्ताको लाभ खानेहरू सडकमा आएका होइनन्, उनीहरूलाई त खानमै ठिक्क छ। आफूलाई नियुक्ति गर्ने नेता बहिर्गमनमा पर्दा एक शब्द लेख्ने साहस गर्दैनन्। वर्तमान सरकारले गरेका कामको प्रचार गर्ने हिम्मत पनि गर्दैनन्। तर नेपाली जनता वर्तमान प्रधानमन्त्री ओलीले गरेका राष्ट्रिय हितका राम्रा काम रोक्न विदेशीको डिजाइनमा पार्टी भित्रैबाट भएका षड्यन्त्र देखेपछि कुन चाहिँ राष्ट्रवादी नागरिकको मन नपोल्ला र? एक एक जना पनि सडकमा आउनु धेरै महत्त्वपूर्ण कुरा हो। जनता सडकमा देखिनु प्रधानमन्त्रीको नैतिक बल हो भने राजीनामा माग्नेहरूको लागि गतिलो झापड हो। देशी विदेशी तत्त्वहरूको आक्रमणको निशानको बेला ज्यानको बाजी मारेर सडकमा आउने ती वीर नेपालीहरू आफ्नो देशको सीमामा मेसिनगन लिएर खटिने योद्धा जस्तै हुन्। भोलि यही सत्ता परिवर्तनको खेलको कारण देशको स्वाभिमानमा देखिने जोखिमका कारण सडकमा आएका हुन्। हो, प्रधानमन्त्री ओलीका पनि कमजोरी छन्। उहाँले आफ्ना व्यवहार र बोली केही सच्याउनु त अवश्य पर्दछ, तर जब परचक्रीले आफ्नो घरभित्र मूल नेतृत्वमा दाग धरेर आक्रमण गरिरहेको बेला घरका परिवारको निशान पनि मूल प्रति नै हुनुपर्ने कुरा कतिको जायज हो? विरोधीले एकतिरबाट आक्रमण गर्दा अर्कोतिरबाट घरकै सदस्यले आक्रमण गर्ने विचार त सायद संसारको कुनै धार्मिक सांस्कृतिक ग्रन्थमा पनि भेटिँदैन होला। नेपालमा देखिएको यो यदुवंशीहरूको खेललाई युवा विद्यार्थीहरूले च्यालेन्ज गरेका छन्, खबरदारी गरेका छन्। हुन त सडकमा निस्कने प्रिय योद्धाहरू हो, ज्यान बाँचे राजनीतिमा धेरै देख्न पाइन्छ। सार्वजनिक मिडिया नै अहिलेको लागि काफी छ। सकेसम्म सडकमा नआऊ, आउनै परे सामाजिक दूरी कायम गर। राष्ट्रघातीहरूलाई मिडियाबाटै नङ्ग्याउन सकिन्छ। राष्ट्रघातीहरूलाई नङ्ग्याउने काममा चाहिँ एक इन्च पछि नहट्नुहोस्। फेरि पनि ज्यानको बाजी थापेर देशभक्तिको झण्डा उठाउने प्रधानमन्त्रीको मनोबल बढाउन सडकमा जाने तपाईहरूलाई सलाम छ। दर्शकबिन, तपाईहरूलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यस्तै फरक जानकारीको लागि हाम्रो जनबोली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।